हामीले लोकतन्त्रको कुरा गर्छौँ, राम्रो व्यवस्थाको कुरा गर्छौँ। यो लोकतन्त्र र राम्रो व्यवस्था जुन आज मुलुकले प्राप्त गरेको छ, हामीले प्राप्त गरेका छौँ, यो त्यत्तिकै आएको होइन। जस्तो एउटा सुन्दर भवन, सुन्दर घर हामीले देख्छौँ, त्यसको माटोभित्र जग हुन्छ, पिलरका रूपमा होस् कि वालका रूपमा होस्, हामीले बाहिरको घर मात्रै देख्छौँ, तर त्यो भवन, त्यो घर त्यो माटोभित्र भएको जगमा उभिएको हुन्छ। यदि त्यो जगलाई बिर्स्यो भने त्यो घर ढल्छ। त्यसकारण आज यो जुन व्यवस्थामा हामी छौँ लोकतन्त्रमा, यो लोकतन्त्रको प्राप्ति प्रजातन्त्रका सेनानी, लोकतन्त्रका सेनानीहरूबाट प्राप्त भएको र आज हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाको एउटा सुन्दर भवन देखिराखेका छौँ। यसमा नन्दप्रसादजी जस्ता प्रजातन्त्रका सेनानी, लोकतन्त्रका सेनानीहरू जगको रूपमा रहनुभयो र यो भवन निर्माण भएको छ। त्यसो भएको हुनाले यो जगलाई, लोकतन्त्रको आधारलाई यदि हामीले स्मरण गर्यौँ भने ती प्रजातन्त्रका लागि लडेका सेनानी हुन्। त्यसो भएको हुनाले नन्दप्रसादजी जस्ता हजारौँ हजार सपुतहरू हुनुहुन्छ। म नन्दप्रसादजीलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र यस्तै मानिसहरूले सामाजिक क्षेत्रमा, शैक्षिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा गर्नुभएका गतिविधिका कारणले एउटा राम्रो समाज निर्माणको कुरामा सहयोग पुगेको छ। त्यसकारण यस्ता व्यक्तित्वहरूलाई हामीले स्मरण गर्नुपर्छ र नन्दप्रसाद जानुका फाउन्डेसन मार्फत जुन शिवाकोटीजी लगायतका साथीहरूले स्मरण गर्ने, लोकतन्त्रका लागि लडेका प्रजातन्त्र सेनानीहरूलाई स्मरण गर्ने, उहाँहरूका विचारहरूलाई समाजमा फैलाउने जुन काम गर्नुभएको छ, यो अत्यन्त असल पुनित कार्य छ भन्ने म एउटा आग्रह गर्न चाहन्छु। अर्को विषय भर्खरै हाम्रो केन्द्रीय सदस्य जीव छिरिङजीले कुरा उठाउनुभयो। नेपाली काङ्ग्रेस दोलखामा विषयवस्तु उहाँले उठाउनुभयो। यो दोलखाको मात्रै कुरा होइन, 77 जिल्लाको विषय हो, राष्ट्रिय अन्तर्राष्ट्रिय सबै ठाउँको विषय हो। नेपाली काङ्ग्रेस एउटै मूल मन्त्रका साथ हामी अगाडि बढ्यौँ भने काङ्ग्रेसमा पनि समस्या हुँदैन र काङ्ग्रेसलाई कसैले पनि कमजोर गर्न सक्दैन। त्यो एउटै मूल मन्त्र भनेको काङ्ग्रेसभित्र एकता, एकता, एकताको मूल मन्त्र हो। म यो आग्रह गर्न चाहन्छु। एकता भनेको कुनै अमूर्त विषय पनि होइन, कुनै दर्शनशास्त्रको विषय मात्रै पनि होइन। एकताको आधार के हुने भन्दा दुई तीनवटा कुरा हामीले ध्यान दिनुपर्छ। एउटा कुरा, काङ्ग्रेस लोकतान्त्रिक पार्टी भएको हुनाले विचारमा फरक हुन सक्छ, पार्टी सञ्चालनको विधि र पद्धतिमा काहीँनिर फरक मतहरू हुन सक्छन्, पार्टीको सैद्धान्तिक अवधारणामा, आदर्शमा, हाम्रा आधारभूत विषयमा हामीहरूका बीचमा कुनै मतान्तर छैन। पार्टी सञ्चालनका कार्यविधिहरूमा, पार्टी सञ्चालनका गतिविधिहरूमा हाम्रा बीचमा कुनै मतान्तर छन् भने पनि पार्टीभित्र बसेर इस्युमा बेसरी छलफल गर्ने, आलोचना, समालोचना, समर्थन, विरोध सबै पार्टीको फोरमभित्र गर्ने एक। अर्को विषय, पार्टीभित्र मजासँग प्रतिस्पर्धा गर्ने। हाम्रा अधिवेशनहरू हुन्छन्, महाधिवेशनहरू हुन्छन्, पार्टीभित्र मजासँग प्रतिस्पर्धा गर्ने दोस्रो कुरा। र तेस्रो मुख्य कुरा भनेको के हो भने जब प्रतिस्पर्धा पार्टीभन्दा बाहिर हुन थाल्छ, चाहे निर्वाचनका लागि होस् चाहे अरू इस्युमा पार्टीभन्दा बाहिर जब प्रतिस्पर्धा हुन्छ त्यो बेला पार्टी एक ठाउँमा एक ढिक्का भएर एकताका साथ मात्रै उभियौँ भने काँग्रेसलाई कसैले कमजोर गर्न सक्दैन, काङ्ग्रेस कमजोर हुँदैन। म यो आग्रह गर्न चाहन्छु। त्यसकारण हाम्रा यी दुई तीनवटा आधारभूत जुन विषयहरू छन् यसलाई हामीले ठिक ढङ्गले परिपालन गर्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु ।